नमस्कार। साध्य दुई रहेको छ, एउटै आधार र उही समानान्तर सरे भनेको समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलसँग आधा हुन्छ। समानान्तर त्रिभुजको क्षेत्रफल भन्यो भने हामीलाई त्रिभुज यसमा कुन बनेको छ, त्रिभुज एबिडी को क्षेत्रफल सच एबिसिई को क्षेत्रफल कति हुन्छ त? यो आधा हुन्छ है। यो त्रिभुजको क्षेत्रफल के हुन्छ त? सचको आधा हुन्छ। वा हामीले सच एबिसिई को क्षेत्रफल त्रिभुज एबिडी को क्षेत्रफलको के हुन्छ त? दुई गुणा हुन्छ। कहिलेकाहीँ हाम्रो क्वेसन इक्जाममा, हामीलाई इक्जाममा कस्तो सोध्दो रहेछ त? हामीलाई इक्जाममा सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दुई गुणा हुन्छ अनि कहिलेकाहीँ त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ भनेर सोध्ने गरेको छ। अनि यसको लागि हामीले के गर्नुपर्छ त? थाहा दिएको लेख्नुपर्ने है, थाहा दिएको लेख्नुपर्ने। हामीलाई थाहा दिइएको, थाहा दिएको के भयो त? एउटै आधार एबी र एबी समानान्तर सिडी बीच बनेका त्रिभुज एबिडी र सच एबिसिई छन् है। प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने भनेको टु प्रुभ के भनेको छ? त्रिभुजको क्षेत्रफल त्रिभुज एबिडी को क्षेत्रफल is equal to सचको कति हुन्छ? आधा भनेको 1/2 सच एबिसिई हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। हामीले रचना भनेको रचना के गरौँ? यो एडीसँग समानान्तर हुने गरी बीपी तानौ है। एडी समानान्तर बीपी तानौ। That is, त्यसले के भइहाल्छ त? यदि एडी समानान्तर बीपी तान्यो भने एबिपिडी के भइहाल्छ त? एबिपिडी एउटा के भन्छ त? सच बन्दछ है, सच बन्दछ। अब हामीले के गर्नु त? प्रमाणहरू, त्यस पछाडि हामीलाई तथ्यहरू र कारणहरू है, तथ्यहरू कारणहरू। हामीलाई समानान्तर चतुर्भुजको, यो एउटा समानान्तर चतुर्भुज हो भने ABCD यदि समानान्तर चतुर्भुज हो भने यसको विकर्ण बीडी भयो भने यो बीडी विकर्णले त्रिभुज सचलाई कति गर्छ त? दुई बराबर क्षेत्रफलमा, त्रिभुज सचलाई दुई बराबर क्षेत्रफलमा विभाजन गर्छ। त्यसो भए यसमा के भइहाल्छ त? त्रिभुज एबिडी, यो एबिडी को क्षेत्रफल त्रिभुज बीसीडी को क्षेत्रफल भइहाल्छ। एबिडी र बीसीडी को क्षेत्रफल इक्वल हुन्छ। हामीले त्यही कारण युज गर्छौँ। एक नम्बरमा त्रिभुज एबिडी को क्षेत्रफल सच एबिडी को क्षेत्रफलसँग कति हुन्छ त? आधा हुन्छ। त्यो कारण के हो त? सच एबिपिडी को विकर्ण बीडी भएकोले, बीडी विकर्ण भयो भने विकर्णले समानान्तर चतुर्भुजलाई दुई बराबर भागमा विभाजन गर्दछ। नम्बर 2 मा सच एबिपिडी को क्षेत्रफल बराबर सच एबिसिई को क्षेत्रफल। हामीले 7-1 मा पढेको एउटै आधार र उही समानान्तर रेखा बीच बनेका स च भएकोले है। 7.1 मा त्यही भनेको छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ त? बराबर हुन्छ। अब हामीले तथ्य 3 मा, अब यो दुईटा तथ्यलाई हेर्नुहोस्, यहाँ पनि ABPD छ, यहाँ पनि ABPD, यहाँ पनि ABPD। त्यसो भए यो दुईटा के भयो त? कमन भइहाल्यो। बाँकी के भयो त? अब यसमा अथवा यसको मान यसमा राखिदिनुहोस्। अब के गर्नुहोस् त? त्रिभुज ABD को क्षेत्रफल बराबर 1/2 स च। ABPD को क्षेत्रफल भनेको कति त? ABPD को क्षेत्रफल भनेको स च ABCE को क्षेत्रफल है। यसको कारणमा लेख्नु होला तथ्य 1 र 2 बाट। यसरी हाम्रो यो के भयो त? प्रमाणित भयो है। हामीले यस्तो भिडियोहरू पनि अझ लिएर आउनेछौँ। तबसम्मको लागि अझ भिडियो बनाइदिनको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।